नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
सूर्यनारायण जगतभरि घुमी घुमी सबको विचार गरिदिने। तेरी नकराओ न नकराओ, बाख्राहरू पनि हैरान पार्छन् बा। यहाँ सूर्यलाई पानी चढाउँदैछु। तेरीका कहाँ पुगेको थिएँ? श्री सूर्यनारायण प्रभु जगतभरि घुमी घुमी सबको विचार गरिदिने सारा दुःख कष्ट। ओहो, नकराओ न नकराओ, चुप लाग। जप गर्न लगाइरहेको छु, पानी चढाउन लागेको बेला हैरान पार्छन् बा यिनका सन्तानले पनि। ल अब भुसुकै बिर्सिहालेँ नि। ए सारा दुःख कष्ट नाश गरिदिनुहोस्, हाम्रा उपर दुःख दिने। ओम नमः शिवाय, ओम नमः शिवाय। हेत्तेरिका, यी बाख्राहरूलाई त नसक्ने भएँ मैले। यो चढाइसकेपछि त लगिहाल्छु त तिमीहरूलाई चराउन। चुप लाग, चुप। श्री सूर्यनारायण प्रभु ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। बाख्रा पाल्छु राम्रो छ बजार, एउटा बोको बेचेको 10,000, चिन्ता छैन केही, मेरो जापान पनि यही, मेरो अमेरिका यही, मेरो लन्डन पनि यही, मेरो हङकङ पनि यही, मेरो जापान पनि यही, बाख्रा पाल्छु राम्रो छ बजार।
ओहो काई साहब, यो उमेरमा बाख्रा चराउन?
परिगयो नि बाबु, अब गाउँका युवा जति सबै विदेशतिर लागिहाले। अब मेरो पनि मास्टर बाबुलाई थाहा छँदैछ, एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को अमेरिकामा छ। आफू यसरी जोत्तिनु परेको छ।
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि भन्ने त उखानै छ नि काजी बा।
हो बाबु, हो।
ल त हजुर, ल त लाग्यो हजुर।
ल ल बाबु, ल ल ल आइज।
ए तेरिका, होइन यो प्याकुली दिदी घरमा त एकछिन पनि बस्न जाने छैन, कहाँ चाहिँ गयो होला त? यसो खोलातिर चाहिँ नि माछा मारौँ भनेर लाग्नु लाग्यो, घर रुङ्ने मान्छे कोही छैन। ए भटभटे, यता आइज त।
किन?
तँ आज यहीँ घरमा हो? त्यसो भने आज तँलाई मैले काम दिने भएँ, ल जा।
के काम?
म चाहिँ माछा मार्न जान लाग्यो, यसो मेरो घर रुङ्दिनु पऱ्यो क्या तैँले।
ए, तेरो घर रुँगेर बस्छु कि क्या हो?
ए तेरिका, रुँगेर बस्छु कि क्या भनेर यसो गर्दा फेरि त्यत्तिकै रुङ्न लाउनु ला हो। माछा मार्न जान ला मान्छे बेलुका आउँदा हल्का माछा नि त ल्याइदिन्छु नि तँलाई।
हो?
अँ, अहिले यसो कुखुरा बाख्रा हेर्दै स्याल आएर टपक्क लिएर जान्छ कि फेरि।
ल।
ल।
माछाको लागि यसको घर रुङ्न पर्ने भयो।
चैत मास खडेरी नै खायो। अब नाति नातिना खेलाउने बेला यस्तो गर्नु परेछ, के गर्नु अब। यिनीहरूलाई नि पालेपछि यिनीहरूको नि पेट भोकै राख्नु भएन। ऐया ऐया, ल ल खाऊ, टन्न खाऊ त। साँच्चीकै बुढेसकाल लाग्यो क्या हो, पसिनै आयो त यति गर्दा नि। ल खाऊ खाऊ, टन्न खाऊ। हो, 1 2 3 4वटा थियो त, खोइ त बोको नै रहन्छ त। ल हेर कहाँ गयो मेरो बोको, कसलाई भन्नु अब। हुन त अहिले अब मान्छे हराउँदा त कसैले कसैलाई मतलब गर्दैनन्, बोको हराएको कसले भनिदिएला। हत्तेरिका, ल ल यिनीहरूलाई लिएर हिँड्न पो पऱ्यो त अब, बोको खोज्न जानु परिगयो। ल घरमै आओ तिमीहरू पनि। हत्तेरिका, कहाँ गयो होला त बोको। आइज आ आ आ आइज। ए कहाँ म तलतिर ओर्लिरहेको होला, मासतिर पो हो त। बोको हराएको सुरा घरै बिर्सिन थालिसकेँ, होसै हराउनु थाल्यो मेरो। अरे ल ए खैरे, आ आ आ आइज ल रे, हत्तेरिका आइज। ल ल भयो अब, ल आइज आइज आइज। ल तिमीहरू यो खाएर बस। अब तिमीहरूलाई पनि नमारिकन छोडौँ भने तिमीहरू नि हराउला भन्ने डर। आइया ल आइज यता, यो खाएर बस। कहाँ गयो होला त अब बोको? हेत्तेरिका, अरे कहाँ गयो होला त बोका? ए बोका बोका, अरे म पनि कस्तो उठ्छु होला त अब। बोका भन्दा बोकाले हजुर भनेर बोल्ला त, बोकालाई बोलाउन त बोकाकै भाषा बोल्नु पर्यो नि। यही गाउँबारीमा छिर्यो कि? म्या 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 म्या।
ल हेर, यो तोरीको बिउ राखे कसको वस्तुले खाएको हो, यो कसरी माड्या हो। ल हेर, यता साग पनि खाइदिए रहेछ त। कसको वस्तुले होला? त्यो वस्तुलाई भेटाएको भए खुट्टा सुट्टा भाँचिदिन्थेँ म। ओहो, बाख्राले पो खाएको रहेछ मेरो साग। आवाज यतैबाट आयो, बाख्रा यतै हुनुपर्छ।
आइया बाबा,
ओहो, बाख्रालाई भनेर आनेको त काजी पो परेछन्।
होइन कुन चाहिँ मर्न नसके डाम्नाले हिर्काएको मलाई। ओइ दिपके, किन हिर्काएको तैँले मलाई?
कहाँ म्या म्या गर्दै हिँड्या त? मेरो यहाँ साग खाने बाख्रा होला भनेर मैले हिर्काएको, तपाईँ पो पर्नु भएछ।
आइया, मेरो यहाँ बोको हराएर बोकाकै भाषामा म्या म्या गर्दै बोको खोज्न हिँड्या नि।
तपाईँ पनि यस्तो बाख्रा जस्तै म्या म्या गर्दै के हिँड्नु भएको? झुकेर बोको पछि लाग्ला नि फेरि।
यस्ता खैरादेशीसित के कुरा गर्नु? ए बल्छी, के गर्न लाया त?
हजुर, म माछा मार्न लागेको।
गोख्ते काजीसित झुटो बोल्छस्? माछा मार्न लाया कि कालो खान लाया त?
हेर्नुहोस् काई साहब, नेपालमा पृथ्वीनारायण शाहको पाला भन्दा नि पहिलादेखि चल्दै आएको चलन छ नि, घुस खुवाउने चलन हो। त्यही घुस खोज्दैछु म।
घुस खोज्दैछु, अनि घुस पनि बारी खनेर भेटिन्छ त?
कुरा गर्नुहुन्छ काई साहब, त्यत्तिकै बल्छीमा माछा पर्छ? घुस दिनु पर्न गडौला के गडौला। अब मान्छेलाई काम गराउनलाई यो घुस चाहिन्छ, माछालाई बल्छीमा पार्नलाई गडौला घुस चाहिन्छ।
तैँले एउटा खैरो खैरो बोको देखिस्?
ए तेरिका, माछाको नायिकालाई कहाँबाट बोकाको कुरा थाहा हुन्छ काजीबा? मलाई त माछाको कुरो सोध्नु न।
हेर्न बल्छी, बोको चराउन लगेको कहाँ हरायो हरायो।
अब कहाँ बोको खोज्न म कहाँ आइरहेको त?
कहाँ जाने त?
अब बोको कहाँ जान्छ?
बाख्रा भठाँ गयो होला नि, यसो गाउँतिर कसको थला गयो कि खोज्नु नि।
कस्तो खाना आएको यसपालि यति खुर्सानी भएछ। यो डल्ले मिसाएर पिस्नुपर्छ, वर्षभरिलाई पुग्छ।
कोही यता त छैन।
होइन, मेरो गोठा को आएछ? ओइ काजीबा, अर्काको गोठकोटमा किन?
मेरो बोको हराएर खोज्न आएको।
के रे के रे के रे, बोको हराए रे? बोको हराए भन्दैमा मेरो गोठा जाने के न्यु खोज्या हो तपाईँले? भन्नु खोज्या के? मलाई चोर दोष लागेको?
चोर दोष लगाएको होइन क्या चम्सुरी?
अनि के लागेको त? किन अर्का गोठा छिर्नु भयो?
ए बाबा, बोको हेरे मात्रै हुँ मैले, चोर दोष लगाएको होइन।
ए, अर्काको गोठा छिरेर बोको हेर्ने अनि चोर दोष ला होइन भन्ने? गाउँको टोलको सबै मान्छे बोलाउ, एक्लै आइमाई देखेर हेपेको।
हेत्तेरिका, कहाँ कहाँ के के कुरा गर्न थाली, मैले त्यस्तो के पनि भने होइन। न
भन्न खोज्या के त? भन्न खोज्या के?
ए बाबा, मैले तिमीलाई त्यहाँ सोध्न चाहिँ बिर्सेँ, म यो बाटो परे हुनाले छिरेको
ए बिर्सी, म यहीँ बसिरहेको देख्दा देख्दा खुसुक्को बाख्रा गोठा खोज्न जाने, अहिले बिर्सी भन्ने? न्यु खोज्या हो, न्यु खोज्या हो।
होइन क्या चम्सुरी। तिमीसित मैले किन न्यु खोज्नु, मेरो यहाँ बोको हराइरहेछ। कत्रो
हराए त जहाँ हराए त्यहाँ खोज्ने, मेरो गोठा किन छिर्ने नि? गो त
गोक्ते काजी हुँ म, गोक्ते काजी।
के का गोक्ते गाजी? अर्काको गोठ गोठा छिर्ने गोक्ते गाजी? के को गोक्ते गाजी?
ल भइगयो नि त, भइगयो। मैले तँलाई नसोधिकन गोठा छिरेँ, गल्ती भयो मेरो। आफ्नो उहाँ त्यत्रो 10,000 पनि बोको हरायो, यहाँ कत्रो पिर परिरहेछ मान्छेलाई।
अघि नै यसरी सोधे भए मलाई रिस उठ्थ्यो, तपाईँले पनि रिस उठ्ने कुरा गर्नुभयो, रिस उठ्यो। यसरी सोध्दै नसोधी अर्काको गोठ गोठमा नपस्नुहोस्। मैले केही गरिनँ, कसैले पायो भने त काजी साजी भन्दैन, हान्छ।
ए बाबा, गोठा छिर्ने भन्ठानिसी क्या फेरि त पनि।
सुन ल छोडिदियो, फेरि न्यु खोज्न हो तपाईँले?
होइन बाबा, गल्ती भयो नि त। ल हरायो, अरे सारा संसार खोजिसके कहीँ भेटिने क्या।
हराएकै हो, सबैतिर खोज्नु भयो? ए त्यसो भए छ नि, ऊ त्यहाँ पल्लो गाउँमा एउटा पण्डित छ, त्यसले ठ्याक्कै पत्ता लगाइदिन्छ। अस्ति मेरो एउटा फुली हराएको थियो, गएको ठ्याक्कै पत्ता लगाइदियो, पाएँ मैले, त्यही जानुहोस् हो।
हो र? ए ल म गइहालेँ है त।
ल ल ल,
ल
बुढोलाई पिर चाहिँ साँच्चै परेको रहेछ, बेकारमा कराएको छु म पनि।
अब चराउन लगे ठाउँबाटै बोको हरायो। बोकाको सास छ भने सास छ भनिदिनु पर्यो, लास छ भने लास छ भनिदिनु पर्यो।
यो कालो भित्र त तपाईँको बोकाको चित्र त देखिन्न त, के प्रक्रिया नपुग्या जस्तो पो लाग्छ मलाई त।
हो र? एहे ल है त, एकैछिन। यी अब चाहिँ ट्याक्राक्कै प्रक्रिया मिल्यो जस्तो लाग्छ मलाई।
यहाँ त गैँडा पो हाल्नुपर्छ।
बोको हराइछ, कहाँबाट ल्याएर यहाँ गैँडा हाल्नु मैले?
त्यस्तो गैँडा कहाँ भनेको त, गैँडा के गैँडा कागज।
ए गैँडाको फोटो चाहियो भने ल यही हो नि त।
ओ हरि हरि,
अब चाहिँ प्रक्रिया मिल्छ कि?
अब चाहिँ केही मिल्ला जस्तो छ। अँ मिल्यो, तपाईँको बोको पूर्वतिर छ।
पूर्वतिर छ।
खै यसमा त त्यही देखाउँछ,
पूर्वतिर भन्नाले मेरो घरबाट पूर्व हो कि तपाईँको घरबाट पूर्व हो कि मेरो बोको हराएको ठाउँबाट पूर्व हो? कहाँबाट पूर्व?
पश्चिमदेखि पूर्वतिर भनेको।
सुन्नुहोस् त, हाम्रो साइकल हराएको 15 दिन भइसक्यो, अझै फेला परेको छैन, खोज्न जानु पर्दैन?
चुप लाग्न, चुप लाग, नकरा।
ए राम्रो प्रक्रिया मिलाई मिलाई खोजिदिँदो रहेछौ नि। आफ्नै साइकल 15 दिन हराउँदाखेरि पत्ता लगाउन नसक्नेले मेरो बोको खोजिदिने। खैलो खैलो मेरो 100 रुपियाँ छिटो ल्याऊ। तिमीलाई ठग, त्यो डबल पनि ल्याऊ, तिमीलाई दक्षिणा, छिटो ल्याऊ। ल ल।
तैँले त मेरो व्यापार चौपट पार्ने भइस्।
राम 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 राम। घर कुर्न राखेको मान्छेको पारा यस्तो छ, फुवा फुवा निदाएर त्यो खलाती पुगे त्यो फुवास फुवास गरेर सुतिरहेको छ। के हो त पारा? घर कुर्न बस्ने मान्छे फुवा फुवा निदाएर बस्छ,
जे गरेर बसे पनि घर कुरेर त बसिरहेको छु नि।
घर कुरेर बसिरहेको छु रे।
खै माछा ल्याइस्?
ल्याउँछ माछा, आज माछा छैन।
माछा छैन रे? माछा खुवाउँछु भनेर दिनभरि घर कुरायो, अरू कुरो केही थाहा छैन। मलाई जसरी पनि माछा चाहिन्छ आज।
ए तेरिका नरिसा न, तँलाई आज माछा नभए पनि कुनै न कुनै चिजको मासु खुवाउँछु क्या म।
मैले जे पाए त्यहीको मासु खाने मान्छे हो, म खाँदिनँ जे पाए त्यहीको मासु।
ए तेरिका जे पाए त्यहीको रे, जे पाए त्यहीको, म तँलाई आज बोकाको मासु खुवाउँछु।
बोकाको? सित्तैमा पाउने खोलाको माछा त ल्याएर खुवाउन सकिनस्, कहाँबाट ल्याएर खुवाउँछस् बोकाको मासु?
कहाँबाट ल्याउँछस् कसरी ल्याउँछस् कुरै नगर न, म ल्याइहाल्छु नि जसरी भए पनि, त चिन्ता नगर केटा। ल
पक्कै पनि यो बल्छीले मेरै बोकाको मासु ल्याउँछु भने त होला नि, नत्र भने यो थाङ्नेको बोकाको मासु खाने औकात कहाँ छ र?
बेलुकासम्म बोकाको मासु आयो घरमा, भटर भटर पारेर टक्कै खानुपर्छ। कुरेर बसै घर।
हस्।
यो बल्छीको पछि लाग्यो भने पक्कै पनि मेरो बोको भेटिन्छ। यो जता जान्छ म त्यसकै पछि लाग्छु।
आज यसले बोकाको मासु ल्याउला त, आफ्नै अनुहार बोकाको जस्तो छ, त्यही पनि कुर्छु। मेहनतको फल मिठो हुन्छ भन्छन्, केही पाउन केही गुमाउँछु।
बोका मासु खोज्न भनेर त झाडीभित्र पो छिरो त। ए पक्कै पनि यो बल्छीले मेरो बोको यहाँ लुकाएको हुनुपर्छ। बाहिर त आइज न, तँलाई रङ्गे हात समातेर के गर्छु मैले। ओहो कस्तो गनाएको यो, यता बस्नु पर्यो।
बल्ल आनन्द भयो।
झाडीबाट बोको ल्याउला र च्याप्प समला भनेर बस्या त बजिया त गोब्र्याउन पो गएको रहेछ। झन्डै आफू पनि पछि पछि गएको थियो। ए कहाँ लाग्यो, कता गयो त्यो, कहाँ हराएछ त्यो डाका? यो त मेरो बोकाको रौँ भनेपछि बोका काटिसके, पक्कै पनि मेरो बोको यतै कतै काट्या हुनुपर्छ। कसले काट्यो त? पत्ता लाउँछु र मेरो बोकाको डबल पैसा तिराउँछु, अनि त्यो चोरलाई जिन्दगीभर त्यसको नाम परिवर्तन गरेर बोका चोर राखिदिन्छु। अरे राजु मास्टर, बोका मासु ल्याएको हो?
ल ठ्याक्कै पत्ता लगाउनु भयो त। नाक त तपाईँको कुकुरको जस्तो रहेछ त।
हेत्तेरिका, मान्छेले यहाँ कत्रो टेन्सन परिरहेछ, यो कुकुर सुकुर भनेर नजिस्क्यौ न। यो बोको चाहिँ कहाँ काट्या?
ए बोको? बोको गर्दनमा काट्या।
हेत्तेरिका, कुन ठाउँमा काट्या भने क्या?
ए कुन ठाउँमा? घाँटी, घाँटी भन्ने ठाउँमा काट्या।
कसको घरमा काट्या?
अघि नै त्यसो भन्नुपर्छ नि त, उहाँ तल्लो घरमा काट्या।
ए
अब ए भन्नु पर्दैन, मासु सिद्धिसक्यो, तपाईँ नगए पनि हुन्छ।
हेर हेर यिनका दिन फिरेका, दिनदिनै गुन्द्रुक खाएर दाँत कोटाउने सन्तानले आज बोका मासु खाएर दाँत कोटाउने भए।
त्यत्र बोकाको मासु पनि सक्यो यार, अर्को नि काठ भन्छ। के भने काजी साहब, मासु त अघि नै सकिसक्यो त।
म मासु लिन आएको होइन, जिउँदो बोको लिन आएको। ले मेरो बोको।
होइन, के भन्नुहुन्छ काजी साहब तपाईँ?
तैँले मेरो बोको काटिस् होइन?
कसको बोको काटेँ मैले?
अनि मेरो बोको काटेर यहाँ भाग लाएर बेच्या होइन?
नचाहिने कुरा नगर्नु त काजी साहब, तपाईँको बोको मैले कहाँ काटेँ?
ए बाबा, मेरो बोको नकाटे भए मेरो खैरो बोकोसित मिल्ने रौँ तेरो त्यो मुन्तिर कसरी आयो?
नचाहिने कुरा नगर्नुहोस् काजी साहब, तपाईँको बोकाको रौँ मिल्यो भन्दैमा तपाईँको बोका काटेको हुन्छ? बोकाको रौँ त कि खैरो कि कालो त हुन्छ नि।
अनि कसको बोका काटिस् त?
आफ्नै घरको काटेको हो नि, नपत्याइ गाउँले सोध्नु न। यदि तपाईँको बोको चोरेर ल्याएको भए म काटेर गाउँलेलाई भाग लाएर बेच्छु त?
नरिसा न बाबु नरिसा, हेर उता स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि पर्यो। मेरो बोका हराउनु, तैँले यहाँ बोका काटेर भाग लाएर बेच्नु, त्यही पर्यो क्या। आफूलाई यहाँ कस्तो टेन्सन भइरहेछ।
त्यो भनेर हुन्छ, जे पाए त्यही बोल्ने त अर्कालाई काजी साहब।
गल्ती भयो नि त, गल्ती भयो यार, धेरै टेन्सन छ मलाई, त्यत्रो बोको हराइरहेछ, कहाँ गयो होला त बोको? अरे
के तालको मान्छे हो र, आफ्नै घरको बोका काटेर बेचिरहेको छु।
ए तपाईँलाई न्याय चाहियो?
हजुर।
अहिलेको अवस्थामा आफूलाई त कसले न्याय देला भन्दै भौतारिँदै हिँडिरहेको छु, हेर्नुहोस् त मेरो हालत। अनि तपाईँलाई न्याय चाहियो भन्ने हामीलाई लगाइरह।
ए तपाईँ पनि न्यायको खोजीमा?
हजुर।
त्यसो भए हजुरले न्याय दिन नसक्ने भए मलाई एउटा सहयोग गरिदिनु पर्यो।
होइन, कस्तो सहयोग? 5000 भन्दा तलको सहयोग त हामीलाई आवश्यकता छ।
त्यस्तो सहयोग होइन हजुर, मेरो बोको हरायो, मेरो बोको खोज्नलाई मसँग हिँडिदिनु पर्यो।
होइन, म नयाँ शक्ति खोज्न हिँड्नु कि तपाईँको पुरानो बोका खोज्न हिँड्नु त? म अहिले तपाईँलाई सहयोग गर्न सक्दिनँ। अहिले तपाईँको समस्याभन्दा मेरो ठुलो समस्या छ। तपाईँको हराएको पुरानो बोका खोज्नुभन्दा मेरो आफ्नै नयाँ शक्ति खोज्न हिँड्नुपर्छ भन्ने हामीलाई लागिरह।
म के गरौँ त हजुर?
त्यसो भए तपाईँ एकचोटि अहिलेको गाउँले प्रमुख कहाँ जानुहोस् भन्ने हामीलाई लागिरह।
ए कुरो त्यसो पो, तपाईँको दुःखमा मैले के सहयोग गर्न सक्छु त?
म त ढुक्क भएर आइरहेछु गाउँले प्रमुखज्यू। अब तपाईँले मेरो हराएको बोको खोजेर घरसम्म ल्याइदिनु पर्यो।
ओहो, होइन, कहाँबाट खोजेर तपाईँको घरसम्म ल्याउ त बोका? गाउँका कत्रा कत्रा समस्याहरू छोडेर म तपाईँको बोका खोज्नतिर लागु? होइन, म त तपाईँको बोका खोज्दा पो गाउँले प्रमुख भएको जस्तो भयो त। मैले घरसम्म चाहिँ कहाँबाट ल्याएर पुर्याउने?
अब तपाईँले हुँदै नभएको कुरो त घर घरमा चुलो चुलोमा पुर्याइदिन्छु भन्नुहुन्छ गाउँले प्रमुखज्यू। मेरो त यहीँ हराएको बोको तपाईँले चाहना गर्नुभयो भने त भेटिहालिन्छ नि।
अह, अब म कसैको पनि काम गर्दिनँ। गाउँलेको लागि यसो गर्छु उसो गर्छु भन्यो, खालि खिल्ली उडाएर उखान टुकेर उपास पात्र मात्रै बनाउँछन् मलाई।
अब हुने र सक्ने कुरो मात्रै गर्छु भन्नु पर्यो नि त गाउँले प्रमुखज्यू, जे पनि गरिदिन्छु भन्नुहुन्छ। अनि
यो मेरो दोष हो र यो त यो कुर्सीको दोष हो। यो कुर्सीमा आएर बस्ने बित्तिकै के बोलौँ के बोलौँ हुँदो रहेछ, जो आएर बसे पनि हालत यही हो। सतीले सरापेको देश भन्छन्, तर वास्तवमा सतीले सरापेको कुर्सी हो हाम्रो देशको विडम्बना। होइन, बोका हरायो भनेर खोज्दै हिँड्ने मान्छे त मेरो भाषण सुनेर आफै पो हराएछन्।
राजमा साहब, तिमी पनि त्यहाँ मेरो गोठा बोको खोज्न हिँडाइ क्या हो?
मेरो घरमा बाहिरै छैन, कहाँबाट बोको खोज्न हिँड्नु? होइन, कसको बोको हराएर?
काजी साहबको नि एउटा छोरा अमेरिकामा एउटा छोरा अस्ट्रेलियामा भनेर धाक लाउँदै हिँड्छ, बोको हरायो भनेर गाउँ नै हल्लिने गरी खोज्दै हिँडिसक्यो। हुँदा हुँदा मेरो गोठामा पसिरहेको रहेछ।
बिचरा आफ्नो सम्पत्तिको माया त लाग्दो हो नि, अब के गर्नु त?
जा अब 10,000को बोकोको लागि चाहिँ गाउँ नै उचाल्ला जस्तो गरिसक्यो।
होइन, माया त लाग्छ हौ आफ्नो सम्पत्ति।
लौ न राजुमा साहब, लौ न, बर्बाद भयो, लौ न, अहिले भर्खर भर्खर यहीँ समातिरहेको थिएँ, लौ न, कहाँ गयो होला, लौ न।
के भयो? के हरायो?
यही थियो के, यही थियो, होइन भने होइन, भर्खरको भर्खरै कहाँ गयो होला, होइन भने होइन, के गर्ने होला, लौ न।
औँठी हो? के हो? पैसा हो? ए तेरिका के दशा लाग्यो, म आउने सामान के हराउनु? हराए त के सिरी हो?
सियो के सियो, यहाँ च्यातेर सिलाउँछु भनेर हिजो मात्र किनेर ल्याएको, अहिलेको अहिले हातबाट हरायो भने।
अरे शिव, आफ्नो जाब एउटा सियो हराउँदा यत्रो पीडा, अर्काको बोको हराउँदा जाब 10,000को बोको हो रहेछ मान्छेको जिन्दगी पनि।
आफ्नो सामानको माया लाग्दैन त, हिजो भर्खर किनेर ल्याएको।
ओ बाबु, तैँले मेरो बोको हराएको देखिस्?
बोको हरायो?
हो।
हरायो, शान्ति हरायो, आज विकास हरायो, मेरो माया प्रेम पनि हरायो, आज तपाईँको बोको पनि हरायो। त्यही भएर तपाईँको बोकोले पनि आत्महत्या गर्यो।
बोकोले पनि आत्महत्या गर्छ काहीँ?
सबै चिज हराएको यो ठाउँमा आत्महत्या गर्ने कुन सा ठुलो कुरो हो र? हरायो, हरायो, सब चिज हरायो।
होइन, यो मान्छेले यस्तो बाटो बोको बोकेर किन आयो? काजीले बोको हरायो भनिरहेछन्, यता फेरि बोको बोकेर यस्तो बाटो। रङ पनि काजीकै बोकाको जस्तो छ। ओ भाइ, कहाँबाट ल्यायो बोको? कहाँबाट ल्यायो? ल हेर, चोरेरै ल्याएको रहेछ नि। कसको बोको भन्ने बित्तिकै भाग्यो, काजीकै बोको रहेछ नि। ल ल, अब काजीलाई लगेर बोको बुझाएपछि काजी कति खुसी हुने होला नि त। मलाई त स्याबासी नै दिने भयो। ल ल, आइज आइज आइज, तँलाई घर लैदिन्छु। ल आइज आइज।
ए मेरो बोको त राजु मास्टरले पो चोरेको? तेरा त आज म
ल आइज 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 आइज।
मैले कति दुःख पाएँ यो बोको खोज्नलाई।
कुरा सुन मेरो।
के कुरा सुन्नु तेरो? के कुरा सुन्नु?
पहिला कुरो त सुन्नु न काजी बा।
त बोका चोरको कुरा किन सुन्नु मैले?
ए भगवान, मैले भनिसकेँ, मैले बोको चोर्या होइन।
त चोर होइनस् भने मेरो बोका तेरो हातमा कसरी आयो?
खास कुरो के भने बोको चोरले बोको चोरेर लैजाँदै थियो, चोरलाई लखेटेर चोरबाट बोको फुत्काएर लिएर आएर तपाईँको बा बुझाएर स्याबासी पाम्ला भनेर बोको लिएर आएको, राम्रै स्याबासी पाएँ।
गल्ती भयो बाबु, गल्ती भयो, न्याउरी मारे पछि त भयो मलाई।
ल ल, ढाड खुसी गर्ने।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।